मर्निङ छोरी। कस्तो रहेछ चिया त? चार। मर्निङ नानी।
गुड मर्निङ सबैजनालाई, हाम्रो भ्युवर्सहरूलाई नमस्ते। हिजो चाहिँ मेरो बर्थडे भएको थियो, सबैजनाले विस गरिदिनुहोस् है मलाई।
विस गरिदिनु भएकोमा हौ।
विस गरिदिनु भएकोमा।
धन्यवाद।
धन्यवाद।
खै thank you भनेको?
Thank you.
Thank you so much सबैजनालाई भनिदिनु।
दिदी।
छिटो न छिटो। Thank you so much सबैजनालाई भनिदिनु त लु नानी, छिटो न भनिदिनु न।
Thank you so much सबैजनालाई।
सबैजनालाई। गुड। आज पनि पारी पारी है मजाले हेर्नुहोस् न, धुम्म लागेर चाहिँ यति मजाको है। यो भिडियोग्राफीमा भन्दा पनि नाङ्गो आँखाले दामी देखिरहेको छ, यस्तो मजाको भिडियो टक्कै हो कुहिरो लागेको चाहिँ। ल अब भने चाहिँ घाम पनि लागिसकेको छ हाम्रोतिर चाहिँ है। बिहान आजकल त 6:30 हुँदा लगभग घाम लागिहाल्छ। अनि हिजो चाहिँ म घाँसमा जाँदाखेरि चाहिँ है हाम्रो त्यो देउराली भ्यू पोइन्टबाट एउटा भ्यू देखाएको थिएँ, यति दामी यति सुन्दर है, मजाको भ्यू। हजुरहरूले पनि हेर्नुभयो होला है, त्यति दामी सुन्दर भ्यू चाहिँ हतपत देखिँदैन। र हिजो चाहिँ के हुनाले मजाको दामी देखिरहेको थियो नि त है, दामी एकदमै ब्युटिफुल, सबैजनाले हेर्नुभयो होला है। र हाम्रो घरमा चाहिँ सबैजना उठेर पनि बसेर यहाँनिर रन्जु।
नमस्ते सबैजनालाई, हाम्रो युट्युब फ्यामिलीलाई गुड मर्निङ।
अब यहाँ रन्जुको चाहिँ खाजा बनाउने ड्युटी होला अब।
अहिले चाहिँ भने 6:30 भइसकेको छ है, अब खाजा बनाउनु छ।
यहाँ चाहिँ नानीहरू है। गुड मर्निङ छोरी।
नानीले चाहिँ
गुड मर्निङ, नमस्ते सबैजनालाई, हाम्रो भ्युवर्सहरूलाई।
कहाँ उता हेरेर अन्त यता।
क्यामेरामा भनेर हौ।
गुड मर्निङ, नमस्ते सबैजनालाई, हाम्रो भ्युवर्सहरूलाई।
यता बाबा, गुड मर्निङ बाबा। खै बाबाले गुड मर्निङ भन्नु हुँदैन, हाँस्नु मात्रै हुन्छ। छिटो भनिदिनु नि गुड मर्निङ भनिदिनु नि, नमस्ते गुड मर्निङ भनिदिनु नि बाबा।
बाबा त मस्केको मस्केको।
यता हेरेर हौ बाबा, छिटो त।
अब टाउको चिलाउँछ अरे बाबा केस त अस्ति।
खैन गुड मर्निङ नमस्ते।
के भएको यहाँ भुक्क न भुक्क।
हँ? Good morning.
अलिक मुखहरू जोडले बोल्नुपर्छ, जोडले।
नमस्ते।
यो मुख च्याप्पै राख्नु हुँदैन।
ल हाम्रो परिवार चाहिँ 5जना, अनि नानीहरूको पनि सबै छुट्टी भइसकेको छ है।
गुड मर्निङ भन्नुपर्छ।
स्कुल हिजोदेखि सानोको पनि छुट्टी भयो, ठुलोको पनि छुट्टी भयो। र ठुलोलाई चाहिँ मैले होस्टेल राख्ने निर्णय लिएको छु है। अब यो छुट्टी पछि चाहिँ होस्टेल हिजो फर्महरू ल्याएर पनि उयो गरिसकेको छ है। अनि होस्टेल अब लागेपछि चाहिँ ठुलो नानी चाहिँ होस्टेल जान्छ है। होस्टेल बस्छ ऊ, यहाँनिरबाट अब जानु आउनु अलिकति टाढो परेकोले गर्दा साह्रो पर्ने भयो, त्यसले गर्दा ठुलो नानीलाई चाहिँ हामीले होस्टेल हालिदिएको छौँ हो। नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ ब्लगमा है हजुरहरूलाई स्वागत छ। र मैले त अघि नै भनिसकेँ है, 6:30 लगभग भइसकेको छ। अहिले भने चाहिँ घामहरू पनि लाग्नु सुरु भइसकेको छ। र हिजो चाहिँ यति डरलाग्दो पानी आयो कि बेलुका है, बेलुकाखेरि, बेलुकाभन्दा पनि लगभग 2 बजीदेखि उता चाहिँ ठुलो हाम्रो गाउँमा चाहिँ यति डरलाग्दो पानी आयो। तर बेसी आएन, बेसी आउनु भने चाहिँ निकै बिगार पनि गर्थ्यो होला। त्यस्तो बेसी चाहिँ आएन, कम्तीको पनि 15 मिनटहरू चाहिँ आयो होला। तर त्योभन्दा बेसी आउनु भने चाहिँ त्यति डरलाग्दो पानी परेको कि बिगार चाहिँ निकै गर्थ्यो होला है। अहिले भने चाहिँ गाउँघरको भ्यूहरू यस्तो भइरहेछ है, यहाँनिर हेरिहाल्नुहोस्। यसरी घामबाट हाम्रो चाहिँ यताबाट घाम उदाउँछ है, अनि यता यस्तो छ। र यहाँतिर चाहिँ हाम्रो गाउँहरू मजाको देखिन्छ है, यस्तो खालके। अनि यतातिर चाहिँ टक्कै र मकैहरू पनि सबै पाकिसकेको छ है, पारी पारी मजाको उयो भइरहेछ हो। यहाँबाट देखिने चाहिँ उँभो चाहिँ हाम्रो गाउँहरू है। यो चाहिँ के गरेको माटो आम्माम, उपर हेर्नु त, यो चाहिँ
मिठाई हो।
चक्लेट। बिहान चाहिँ मजाले घाम लाग्दैछ कि अहिले भरे भरे चाहिँ फेरि पानी आउनुको लागि होला। हिजो जस्तो डर लाग्दो चालको है, सानो आएको थिएन हिजो चाहिँ। अहिले बिहान चाहिँ घाम लागिरहेछ। अहिले भने चाहिँ म यहाँनिर झिकेर फ्याँकिदिएर आएको। घाम लागेर मौसम चाहिँ दामी भइरहेको छ, कस्तो दामी है।
धोएको यो? यो कसले धोएको? है, बाङ्गो डोको पार्यो हिँड्यो अब। हमारी ड्युटी ऐसा है, ऊपर दिन बुढा। सुप खाइदिनुपर्छ नि। दबाई। खोल्सामा काटौँ ल। ए, मैले फर्स्ट रोपेको काँक्रा दुईवटा छ हौ। हो, टिप्नु। दुईवटा रहेछ त। एउटा यहाँ रहेछ डल्लो डल्लो टाइपको। हो, ए, साह्रै राम्रो त कहाँ रहेछ। लैजाउँ ल, अचार खानु। अर्को चाहिँ होस्, अलिक ठुलो भयो होला। फल्नु थाल्यो त, खानु लागि। चिरेर खाइदिने, हँसिया मैला छ र पो त होस्, धोएर खानुहोस्। अचार खानुहुन्छ नि। साइज।
ठेल्नुपर्छ क्या।
तान्नु पर्ने भयो। गरौँ भएछ घाँस। उठ्यो? कत्रो हालेको अन्त आम्बो। धेरै कामदै उठेको हेरिहाल्नुहोस् है यहाँ। कम्ती बोक्नुपर्छ हौ, कम्ती। घाम त। यता जाने?
कत्रो रहेछ च्याउ त अन्त?
अस्तिको दिन पाएको त कोपिला।
ल हेरिहाल्नुहोस् च्याउ, अस्तिको दिन पाएको कोपिला च्याउ चाहिँ यत्रो भएछ।
आज फक्रेछ, आज पनि दुईवटा कोपिला देखिरहेको छु।
हिजो चाहिँ मैले यो खोर्सानी बारी गोडेर है सकिदिएको छु यहाँनिर चाहिँ। र यतिको भएको छ हाम्रो खोर्सानी चाहिँ अहिले चाहिँ। ल, योपालि चाहिँ खोर्सानी खेती अलिक राम्रो हुन्छ कि भन्ने आश गरेको छु है। पोहोरको साल चाहिँ हाम्रो सबै रोग लागेको थियो। तपाईँहरूलाई मैले भिडियोमा पनि देखाएको थिएँ है, कस्तो खालको रोग लागेको थियो भनेर। योपालि चाहिँ अब सुरुवात चाहिँ एकदमै राम्रै छ यहाँनिर है, किनभने रोग पनि लागेको छैन, राम्रै बोटले पनि एकदमै अलिक राम्रै होला जस्तो खालको बोट देखिरहेको छ है। अब हेरौँ योपालि के कस्तो हुन्छ। काम चाहिँ गर्दै जाँदैछु म है, यसलाई अलिकति मेहनत चाहिँ गर्दै जाँदैछु म, दुःख चाहिँ गर्दैछु भनौँ न। अब योदेखि तल्लोपट्टिको गरामा पनि खोर्सानी नै रोपेको छु र यहाँ चाहिँ पुरा झार झार छ यहाँ पनि। यसलाई पनि गोडेर एकदम चिल्लो बनाएर, यो जस्तै सफा बनाएर एकदम क्लियर बनाउनु पर्नेछ है। त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै मल पनि बोकेर हाल्नुपर्छ यसलाई।
Excuse me. कलिलो छ नि हो।
बहिनी बारीमा आएको कमिलाले चिल्दा नि रुन्छ है हाम्रो बहिनी।
कहाँ चिल्दियो?
यता हेर्दा, यता हेर्दा बिच कमिलाले चिल्यो अरे बिच रुँदैछ ऊ।
कहाँ बसेको नि त
कत्रो बनाइदिएछ।
चार बिटा चाहिँ काटेँ, चार बिटा चाहिँ मैले काटेँ धुमधुम। यो चाहिँ यता पनि बाँडिदिने अनि घरमा मोमो खानुको लागि पनि। मोमोमा चाहिँ एकदमै दामी हुन्छ नि त यो दुमदुम चाहिँ, घरको एकदम अर्ग्यानिक। लु बोक त नानी, सक्छस्?
कमिलाले चिलेर रुँदैछ बहिनी चाहिँ
कमिला चिलेर कहाँ चिल्दियो अरे? पिनको चाकमै, पिनको चाकमै कमिलाले चिल्दैछ हाम्रो छोरीलाई बिचरा। ल
कत्रो भयो।
त्यस्तै हो नि कमिलाको उयस। ल ल ल
बिचरा। हाम्रो बहिनी जान्छ अब अर्को हप्ता त। यो एउटा छोडेछ राईकै बुहारी हो नि त, बिन्दास गनायो त। रोको हेर्नु नि कमिलाले चिरेर
निकै जति दुख्यो होला ल, दुख्यो फुल्यो।
उताको नाक अत्र छेड्दिनु पर्ने रहेछ नि। यो बोक इस्कुसमा बोक, यति पुग्छ
काफी काफी हुन्छ काफी।
हुन्छ है। यसो दुमदुम न्युटेला पनि हाल्नुहोस् दामी हुन्छ। छोरीले सघायो भने के रे त्यो घिनलाग्दो छिटो त
के
रुखको पर्का हाल्छ नि।
ल आज चाहिँ मलाई मोमो खानु मन लागेको अहिलेदेखि होइन, आमा छोरी भएर आज चाहिँ खुवाउने रहेछ मोमो चाहिँ। के को मोमो? मासु कि भेज मोमो?
भेज।
भेज मोमो। ल
भेज मोमो पनि के के हालेको हालेको तर
आमा छोरी भएर खुवाउने भयो भनेपछि भेज मोमो हामीले आज। कति मोमो खानु मन लागिरहेको थियो मलाई हो, आज
सधैँ सधैँ त्यो 6-7 सेट बनाउँथेँ कि आज चाहिँ कम्ती बनाएँ ल।
मन पुरा हुने भयो है।
रिक्वेस्ट आयो नि त मलाई बनाइदिनु भनेर।
ए नभए चाहिँ नबनाउने।
यो क्रिम लगाएर चाहिँ।
मोमो पाक्यो
पाक्दैछ मोमो पनि स्टाइल स्टाइल समोसा जस्तो पनि छ नि मोमो चाहिँ।
घरकै।
भनेर भइसक्यो। यो कति खाइदियो उहिले।
कसले लोताके?
यति छ सब्जी चाहिँ।